सामान्यतया मान्छेलाई तपाईँको पिसाब पोल्छ भन्यो भने कहिले कहिले पोल्छ, कहिले कहिले त सबैको पोल्छ। तर यो पोल्ने नै समस्या चाहिँ के हो हामीले खोज्दाखेरि चाहिँ अब जस्तो बच्चाहरूदेखि ठुलो मान्छेसम्ममै पिसाबको इन्फेक्सन हो, एक नम्बरमा पिसाबको इन्फेक्सन हो। अब पिसाबको इन्फेक्सन पनि कसैको चाहिँ नयाँ पिसाबको इन्फेक्सन हुन्छ, कसैको चाहिँ तारन्तार भइराख्ने इन्फेक्सनहरू हुनसक्छ। त्यस्तो भएको कारणले हामीले चाहिँ के कारणहरू छ त फेरि हामी इन्फेक्सनमा पनि त्यो पनि खोज्नुपर्छ। जस्तै सरसफाइको कारण हुनसक्छ, कोही मान्छेहरूको चाहिँ एकदमै पिसाब रोकेरै बस्ने होइन, एकदमै टाइममा पिसाब नफेर्ने, कसैले एकदम हाइड्रेटै नहुने, पानी नै नखाइदिने, अनि पानी एकदमै कम खाने, अनि कोही मान्छेहरूको चाहिँ के हुन्छ नि किडनीको समस्याहरू पनि हुनसक्छ, त्यो थाहा हुँदैन, हामीले त्यो खोज्नुपर्छ। कोही मान्छेको चाहिँ अब जस्तै फिमेलहरूमा चाहिँ हामी पिआइडी भन्छौँ, पेल्भिक इन्फ्लामेटरी डिजिज, त्यो चाहिँ महिलाहरूको भित्री अङ्गहरू जस्तै डिम्बाशय, डिम्बावाहिनी नली यस्तोहरूमा पनि सङ्क्रमण छ भने यसरी कहिले कहिले पिसाबसँग सम्बन्धित भएर पनि तल्लो पेट दुख्ने गरेर आउन सक्छ। अब यो चाहिँ हामीले हेर्नुपर्छ। कहिले कहिले सामान्य किडनी फेलियरहरू पनि हुनसक्छ, त्यो पनि हेर्नुपर्छ। पानी कम भयो भने के हुन्छ भने हाम्रो शरीरमा पहिलो कुरो पानी कम भयो भने चाहिँ अब एकदमै सुक्खापनामा चाहिँ त्यो हाम्रो बाटो पिसाब आउने बाटोको एक तह चाहिँ अलिकति उप्किन्छ भनौँ न, त्यस्तो हुँदाखेरि पनि कसै कसैलाई चाहिँ हुनसक्छ। तर एकदम बुढो मान्छे छ, जस्तै केटा मान्छे छ भने चाहिँ प्रोस्टेटको समस्याहरू हुनसक्छ। बाटो प्रोस्टेट भन्ने ग्रन्थि चाहिँ बुढो हुँदै गएपछि ठुलो हुँदै जान्छ, पिसाबको नली बन्द हुँदै अलिकति साँघुरो हुँदै जान्छ, चेपिँदै जान्छ। त्यस्तो भयो भने चाहिँ कहिले कहिले प्रोस्टेट सुन्निएको कारणले पनि त्यस्तो हुनसक्छ, भन्न सकिन्न। कहिले कहिले चाहिँ अब अघि मैले पिसाबको इन्फेक्सनको कुरा नै गरिहालेँ, अब पानी मात्रै खाएर त्यो पिसाब एकछिन सन्चो भएर त एकछिन जाला, तर रोग छ भने त अभियसली कहिले कहिले त्यो सँगसँगै तल्लो पेट दुख्ने, ढाड दुख्ने, ज्वरो आउने, पिसाब पोल्ने, छिनछिनमा पिसाब जाने, राति पनि पिसाब फेर्न उठिराख्नु पर्ने, यो समस्याहरू चाहिँ पिसाबसँग सम्बन्धित समस्याहरू। अब कहिले कहिले सर्जिकल समस्याहरू पनि हुन्छ क्या, अपरेसनै गर्नुपर्ने समस्याहरू पनि हुन्छ, पिसाबको थैलीकै समस्या पनि हुन्छ, कहिले कहिले टिबी पनि हुनसक्छ, पिसाबको थैलीको टिबीहरू, किडनीको टिबीहरू हुनसक्छ। पिसाबको थैलीको ठ्याक्कै घाँटीनिर कसैको कन्ट्र्याक्चर भन्छौँ, अब एकदमै साँघुरो हुनसक्छ, त्यस्तै गरेर मासु बलाएको पनि हुनसक्छ। अब किडनीबाट पिसाबको थैलीमा आउने बाटोहरू पनि कहिले कहिले समस्या हुनसक्छ, पत्थरियाहरू पनि हुनसक्छ, भन्न सकिन्न। त्यस्तो बेलामा चाहिँ पिसाब अब नदेखिने किसिमले रगतहरू पनि जान सक्छ। कहिले कहिले चाहिँ प्रोटिन युरिया अलिकति यो त्यो भनेको चाहिँ हामीलाई आवश्यक पर्ने प्रोटिन चाहिँ किडनीले छानेर पठाइदिन्छ, जुन छान नहुने हो, त्यस्तो भयो भने पनि त्यस्तो समस्याहरू देखिन सक्छ। ब्लाडरले चाहिँ 200 250 ml जति पिसाब जम्मा हुने बित्तिकै सेन्स गर्छ कि अब पिसाब लाग्यो भन्ने। त्यो त भोलुन्टरीली नै कसैले रोक्न पनि सक्छ, त्यो त भन्न सकिन्न। तर के छ भने अब हामीले त्यो हिसाबै गर्ने हो भने चाहिँ 1 ml per KG per hour भन्छौँ कि एक घन्टामा आफ्नो शरीरको तौल इन्टु 1 जति चाहिँ हामीले पिसाब बनाउनु पर्छ, त्योभन्दा बढी। अब त्यो अनुरूप नै अब जस्तै 250 ml भन्दा बढी पिसाब थुप्रिन थाल्यो भने चाहिँ हामी पिसाब फेरिहाल्छौँ। कहिले कहिले नसाको रोग पनि हुनसक्छ, ब्लाडरकै पिसाब थैलीकै नसाको रोगहरू पनि हुनसक्छ, भन्न सकिन्न। त्यस्तै गरेर अघि मैले भने जस्तै प्रोस्टेटको समस्याहरू हुनसक्छ, त्यस्तै गरेर किडनीको समस्याहरू पनि हुनसक्छ होइन। यो चाहिँ इन्फेक्सनहरूमा पनि कहिले कहिले पिसाब तारन्तार गइराख्ने हुन्छ।